नमस्कार, म नवीन भट्टराई। ग्रामथानमा खोलाजन्य सामग्रीको चरम उत्खनन हुँदा पनि अध्यक्ष नमोनारायण माझीको मौनताले के अर्थ राख्छ? लोहन्द्रा खोलामा खोलाजन्य सामग्रीको चरम र अवैध उत्खनन भइरहेको छ। अध्यक्षसँगको साटघाटमा सुटुक्क आइई प्रतिवेदन बनाएका तस्करहरूले निजी जग्गाको आड लिएर ठुला मेसिनहरूले मापदण्डभन्दा गहिरो खन्ने गरेका मात्र छैनन्, थोरै क्षेत्रफल देखाउँदै दोब्बर जग्गा कोतर्ने काममा पल्किएका छन्, जसका कारण खोलाको धार परिवर्तन भई बस्ती जोखिममा पर्ने मात्र नभएर सिधै सरकारलाई राजस्व छली भइरहेको छ। यी सबै विषयलाई लिएर अन्य जनप्रतिनिधि र स्थानीयले खोला दोहन गर्ने काममा अध्यक्ष मिलेको आरोप लगाउँदै सम्बन्धित निकाय धाइरहेका छन्। तर एकल निर्णय गरेर आइए स्वीकृत गर्ने गरेका अध्यक्ष माझी भने मौनता साध्छन्। प्राकृतिक स्रोत साधन संरक्षणको पहिलो अधिकार क्षेत्र स्थानीय सरकारको नै हो, तर माझी यी दायित्वबाट विमुख देखिन्छन्। ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीकै मिलोमत्तोमा लोहन्द्रा खोला आसपासका क्षेत्रमा खोलाजन्य सामग्रीको चरम दोहन भइरहेको भन्ने गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय मोरङ एक्सनमा उत्रिएको छ। मोरङका सहायक जिल्ला अधिकारी सरोज कोइरालाको नेतृत्वमा बुधबार लोहन्द्रा खोलाको अनुगमन भएको थियो। जिल्ला समन्वय समितिका अध्यक्ष अजम्बर राई र सुरक्षा निकायका पदाधिकारीहरूको पनि सहभागिता रहेको अनुगमनका क्रममा ग्रामथानभित्र पर्ने लोहन्द्रा खोलाको अवस्था देखेर अनुगमनकर्ता नै चकित परेका थिए। खोलाजन्य पदार्थ चोरी तस्करी गर्ने मात्र नभएर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नै स्वीकृत गरेर निजी जमिन खन्नेहरूले पनि प्राकृतिक स्रोत साधनको चरम दुरुपयोग गरेको देखेपछि अनुगमनकर्ता नै छक्क परेका थिए। खोला नजिकको निजी जग्गामा ठुला मेसिनहरू लगाएर खोलाजन्य वस्तु निकाल्दै बेच्नेहरूले मापदण्डभन्दा गहिरो खनेर बस्ती समेतलाई जोखिममा पारेको निष्कर्ष अनुगमनकर्ताको छ। मापदण्डलाई नजरअन्दाज गरेर चरम रूपमा खोला उत्खनन गर्नेहरू र त्यस्तो गैरकानुनी कार्यमा प्रश्रय दिएको भेटिएमा जोसुकैलाई पनि चाँडै नै कारबाहीको दायरामा ल्याउने सहायक प्रज्ञ कोइराला बताउँछन्। खोलाजन्य सामग्रीको चरम उत्खनन गरी बिटो कुम्ड्याउनेहरूलाई कारबाही गर्न छानबिन समिति नै बनाउने उनको प्रतिबद्धता छ।
ग्रामथान 4 लगायत मोरङको बेलबारी र ग्रामथान एरिया भएर बग्ने लोन्द्रा खोलाबाट चाहिँ नदीजन्य पदार्थहरूको अवैध उत्खनन भएको भन्ने विषयमा प्राप्त उजुरी र गुनासोको आधारमा हिजो जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बलबाट संयुक्त टोली चाहिँ अनुगमनका लागि लोन्द्रा खोला स्थित किनारामा हामी गएका थियौँ। त्यो अवस्थामा चाहिँ स्वीकृत आइभन्दा बढी परिणाममा अथवा स्वीकृत आईले तोकेको मापदण्डभन्दा पनि गहिरो गरी चाहिँ उत्खनन गरिएको पाइएको छ प्रारम्भिक अवस्थामा र यसको थप अध्ययन अनुसन्धान हुन बाँकी नै छ। प्रारम्भिक रूपमा हामीले हेर्दाखेरि नदीको दुवैतर्फको किनारामा 300 मिटरसम्म चाहिँ कुनै पनि व्यक्तिको व्यक्तिगत जग्गा भए तापनि उत्खनन गर्न मिल्दैन। अब लोन्द्रा खोलाको दुवै साइडतर्फ 300 मिटर परिधिभित्र व्यक्तिहरूले आफ्नो व्यक्तिगत जग्गामा डोजर एक्साभेटरको प्रयोग गरेर ठुलो खाल्डो, जुन चाहिँ कानुन विपरीत छ, ठुलो खाल्डो खनेर त्यहाँबाट उत्खनन गरिरहेको अवस्था पनि पाइएको छ र यो दूरी लामो भएको हुनाले एकै दिनमा समग्र अनुगमन गर्न सम्भव थिएन। त्यसैले जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिले भोलि जिल्ला अनुगमन समितिको बैठक राखेर एउटा छानबिन टोली गठन गर्ने र त्यो टोलीले स्थलगत अनुगमन गरी प्राप्त पेश गरेको प्रतिवेदन अनुरूप कारबाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले निर्णय गरेका छौँ। प्रारम्भिक रूपमा हेर्दाखेरि केही समस्या देखेपछि नै छानबिन टोली गठन हुने हो। हिजो स्थलगत अनुगमन क्रममा हामीले केही समस्या देख्यौँ, त्यसैले यसको डिटेल अध्ययन होस्, डिटेल अनुसन्धान होस् भन्ने हिसाबले हामीले छानबिन टोली गठन गर्न लागेको छौँ र छानबिन टोलीको प्रतिवेदनका आधारमा गैर कानुनी रूपमा नदीजन्य पदार्थ उत्खनन गर्नेलाई सोही अनुरूप नेपालको प्रचलित कानुनअनुसार मुद्दा लाग्छ। त्यो मुद्दाका चाहिँ विभिन्न प्रकृति हुन सक्छन्, होइन। अब नदीजन्य पदार्थको उत्खननका सम्बन्धमा निषेध गरेका विषयमा भएका कानुनी व्यवस्थाका आधारमा हामी मुद्दा चलाउने हो र नदीबाट 300 मिटरको परिधिभित्र रहेको निजी जमिनबाट खनेको विषयमा पनि हामीले त्यसका लागि पनि कानुनद्वारा व्यवस्थित गरिएका विभिन्न जरिमाना र कानुनी कारबाहीका विषयहरू छन्, सोही अनुरूप हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। यो विषय भनेको अनुसन्धानकै दायराको अनुसन्धानबाटै खुल्ने विषय हो। जस्तै पहिलो दायित्व नदीजन्य पदार्थको संरक्षण गर्ने, ठेक्का लगाउने, ठेक्का स्वीकृत गर्ने अधिकार सम्बन्धित पालिकाकै हुन्छ। यदि कुनै बदनियतपूर्वक कुनै विषयको ठेक्का लगाइएको छ र त्यसमा कुनै कानुनी प्रक्रियामा त्रुटि छ र त्यसमा भएका गतिविधि अनुसार आवश्यकताभन्दा बढी नदीजन्य पदार्थ उत्खनन भएको छ भने सम्बन्धित ठेकदारलाई कारवाही हुन्छ र ठेक्का प्रक्रियामा कुनै कानुनी त्रुटि र दुविधा छ भने सम्बन्धित ठेक्का स्वीकृत गर्ने कर्मचारी र स्थानीय निकायले नै कारवाही हुन्छ।
यता जीसस प्रमुख राई पनि पहिलो चरणको अनुगमनमै खोलाको अत्याधिक दोहन गरिएको परिदृश्य देखेर हैरान भएको बताउँदै वातावरण र पर्यावरणको माया नहुने त्यस्ता व्यक्तिहरूलाई कारबाही गरिने चेतावनी दिन्छन्। प्राकृतिक स्रोत साधनको दुरुपयोगबारे अनुगमनको पहिलो अधिकार क्षेत्र स्थानीय सरकार, तर स्थानीय सरकारका प्रमुख माझी बेला बखत अनुगमन गर्ने कुरा त के दोस्रो अधिकार क्षेत्रको रूपमा रहेका निकायसँग समन्वय पनि गर्दैनन्। बुधबारको अनुगमनमा पनि माझी कहीँ कतै देखिएनन्। प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्ने दायित्व भए पनि माझीले मिलोमत्तो गरेर राजस्व छली गरी सिधै भ्रष्टाचार गरिरहेको आरोप जनप्रतिनिधि सहितका स्थानीयको छ। खोला दोहन र अवैध माटो कटानमा मिलोमत्तो जनाउँछन् भन्ने आक्षेप खेपिरहेका माझीले अनुगमन त परको कुरा, सूचना प्राप्त हुँदा पनि मौनता साधिदिन्छन्। अझ गैरकानुनी रूपमा खोला ठेक्काको आइए स्वीकृत गरी उत्खनन कार्यमा सहयोग गरिरहेका माझीले स्थानीयले दिएको सूचना अनुसार लेखिएका समाचारमा आपत्ति जनाउने र उल्टै औला ठड्याउने काम मात्र गरिरहन्छन्। पूर्वमा लोहन्द्रा र पश्चिममा सिङ्गिया खोला आसपासमा माटो तस्करी र खोलाजन्य पदार्थ चोरी निकासी भइरहेको भनेर शब्द एक्सप्रेसले भिडियोसहितको समाचार बारम्बार लेख्दै आएको थियो। तर गाउँपालिकाको प्रशासनिक भवनमा बसेर गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै उनी प्रश्न गर्नेहरूप्रति नै खनिन्छन् र आफ्ना अरौटे भरौटे खटाएर समाचार मुनि अपुष्ट विभिन्न आक्षेप लगाउँछन्। खोलामा अवैध उत्खनन भइरहेको छ भनेर स्थानीयले सूचना दिँदा अटेर गर्ने गरेका अध्यक्ष माझीले आफू अनभिज्ञ रहेको जस्तो देखाइरहँदा स्थानीय दोहनकर्ताहरूले खोलाको दोहोलो काटिरहेका छन्। अध्यक्ष माझीको मौनता र नाटकीय अनभिज्ञताले खोलाजन्य पदार्थ उत्खननमा उनको मिलेमत्तो रहेको पुष्टि नै हुन्छ। नभए चौतर्फी आरोप आलोचना भइरहँदा पनि अध्यक्ष माझी किन मौन छन्? अहिले अध्यक्षले यस्ता विषयमा मौनता साधेर अटेर गरिरहनु भनेको उनीमाथि नै विपद आइपर्नु हो। किनकि जेनजी विद्रोह हुनुभन्दा अगाडि युवाहरूको आवाजलाई दबाउन खोजेर अटेर गरिरहँदा तत्कालीन सरकारले कुन नियति भोग्नु परेको थियो सबैलाई अवगत नै छ। र अन्तिममा सत्ता र शक्तिबाट प्रभावित भएर मेयरको पक्ष लिनेहरूलाई हामीले समाचारमा प्रस्तुत गरेका भिडियो फुटेज ध्यान दिएर हेर्न र अनुगमनकर्तासँगको कुराकानी दोहोऱ्याएर सुन्न आग्रह गर्छौँ। साथै ग्रामथानभित्र पर्ने खोला किनार गएर अवलोकन गर्न हाम्रो अनुरोध छ। अनि हाम्रो समाचारमा स्वार्थ देखेर जथाभावी कमेन्ट गर्नेहरूलाई भन्न चाहन्छौँ, त्यस्ता नकारात्मक प्रतिक्रियाले हामी रोकिने छैनौँ, बरु अझ सशक्त भएर आउनेछौँ। धन्यवाद।